हेलो, जय मसीह अनि नमस्ते साथीहरू सबैजनालाई। फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ सबैजनालाई। किनभने आज चाहिँ मैले बिहान भिडियो बनाउनु पाइनँ, आज चाहिँ घरमै काम थियो बिहान, त्यसैले मैले बिहान भिडियो बनाइनँ। अहिले चाहिँ दिउँसोको 12 बजेको छ, मैले भर्खर भिडियो स्टार्ट गरेको। आजको भिडियो चाहिँ कस्तो छ भने आज चाहिँ हामी कपडा धुन जान लागेको हो। आज चाहिँ कपडा धेरै छ, थोरै भएको बेला चाहिँ घरमै धुन्थ्यौँ। आज चाहिँ कपडा धेरै हुनको कारणले हामी कपडा धुन खोलामा जान लागेको छौँ। म साथीहरूलाई देखाउने छु हामीले कपडा धुन लागेको। सक्नुहुन्छ साथीहरू, हामी चाहिँ कपडा धुन पनि आइसक्यौँ। अनि यहाँ मेरो बुढा चाहिँ कपडा भिजाउनु हुँदैछ, धुने चाहिँ दुवैजनाले हो। अहिले चाहिँ उहाँले भिजाउनु हुँदैछ कपडा। यता हेर्नु त, के गर्नुभएको? के गर्नुभएको?
कपडा धुन लागेको।
कपडा धुन लागेको? कतिजनाको कपडा छ?
के भयो?
कपडा कतिजनाको धुनु लाग्नु भएको हजुरले?
कपडा त यहाँ धेरै कपडा छन्, कतिजना कम कतिजना।
कस्तो कस्तो हुन्छ त कपडा धुनु? मजा हुन्छ कपडा धुन?
के? कपडा अब यहाँ भिजाउँदैछु अहिले, अब कस्तो हुन्छ के हुन्छ अब थाहा भएन।
उहाँले चाहिँ कपडा भिजाउनु हुँदैछ। हामी चाहिँ धेरैजनाको कपडा छ, नानीको, बाबुको, सबैजनाको कपडा छ यहाँ हाम्रो। अनि यहाँ चाहिँ यस्तो छ पानी, पानी पनि खासै राम्रो छैन यहाँ चाहिँ। आज कपडा धेरै भएको कारणले हामी चाहिँ यहाँको कपडा धुनलाई पछि घरमा लगेर राम्रो पानीले धुन्छौँ। यहाँ पानी चाहिँ गहिरो छ।
यसलाई अब यस्तै छोड्नुपर्छ, एकछिन भिज्न दिनुपर्छ।
यहाँ चाहिँ कस्तो राम्रो छ, झर्ना जस्तै पानी बगिरहेछ। यहाँ खेल्न चाहिँ कस्तो मजा आउँछ।
यो सरप साथीहरू,
देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ सुर्खेतको बामे खोला भन्छ यसलाई चाहिँ, होइन? यसलाई बामे खोला भन्छ है। अनि यतातिर चाहिँ यस्तो छ खोलाको छेउछेउमा चाहिँ। यहाँ यस्तो छ, यहाँ पनि गहिरो छ छन चाहिँ। पानी नै राम्रो छैन अहिले, पानी परेर खोला आइरहेछ, त्यसैले घरमा नि धारा सानो आउँछ, कपडा धेरै हुँदा घरमा धुन मिल्दैन, त्यसैले हामी चाहिँ खोलामा आएको।
हेलो साथीहरू, सबैजनालाई जय मसीह अनि नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै नै छौँ। यो चाहिँ हाम्रो गाउँको पुल होइन, मैले सायद अस्तिको भिडियोमा पनि देखाएको थिएँ होला हजुरहरूलाई। अहिले पनि चाहिँ यही खोलामा धुन आएको छौँ, देख्न सक्नुहुन्छ। यस्तो छ सालको बुटा, बाँसको बुटाहरू होइन। यो खोलामा चाहिँ हामी धुन आएको छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले यत्रो कपडा भिजाएको छौँ होइन। अघिसम्म चाहिँ मौसम ठिकै थियो, अहिले चाहिँ यस्तो भएछ होइन, पानी आउनु थाल्दैछ। यहाँ हेर्न सक्नुहुन्छ कपडा धेरै छ। अनि के भन्छ, आज हामीले बिहान भिडियो पनि बनाउनु पाइनौँ। साथीहरू, हाम्रो कपडा चाहिँ सरफ पानीमा भिजिसकेको छ। अब चाहिँ हामीले कपडा धुन सुरु गऱ्यौँ होइन। के भन्छ, कपडा चाहिँ धेरै छ क्या, सबैको कपडा लिएर आएको घरमा। थोरै थोरै चाहिँ घरमै धुन्थ्यौँ, आज चाहिँ धेरै भएर खोलामा आएको धुन। पानी पनि धम्लो धम्लो रहेछ, देख्न सक्नुहुन्छ। पानी आउला जस्तो भयो, दुईजना लगाएर हामी छिटो छिटो धुन्छौँ होइन। धोएर चाहिँ आज मामा घर आज पनि जानु छ, मामाको घरमा चाहिँ घाँस ल्याउन होइन। त्यहाँ मकैबारीमा घाँस चाहिँ टन्नै छ। आज पनि फोन गर्नुभएको थियो, ल छिटो घाँस ल्याउन आऊ भनेर। जान्छौँ आज चाहिँ। मामाको छोरा दाइ पनि आउनुभएको रहेछ इन्डियादेखि। दाइसँग पनि भेट हुन्छ आज चाहिँ, आज पनि जानु छ होइन, पछि देखाउँला त्यो पनि। अहिले चाहिँ हामी अब दुईजना लगाएर कपडा धुन्छौँ, देख्न सक्नुहुन्छ यत्रो धेरै कपडा छ। फाइनली साथीहरू, हामीले चाहिँ कपडा धोएर सकिसक्यौँ होइन। अब चाहिँ हामीहरू घरतिर जान लागेको हुन्छ साथीहरू। अब चाहिँ हामीहरू घरतिर जान लागेको होइन। हामीले चाहिँ कपडा धोएर त्यहाँ राखिसकेका छौँ। कपडा पनि टन्न एक बाटा भएको छ। यो बाल्टीमा र त्यो बाटामा चाहिँ मिलाएर लगाउनुपर्छ, यत्तिकै लगाउन सकिन्न। अघि पानी आउला जस्तो भइरह, अब हेरौँ कस्तो हुन्छ। मामाको घर पनि जानु छ होइन घाँस ल्याउन। हामीहरू के भन्छ, जान्छौँ कि जाँदैनौँ, अब त्यो त घर गएर थाहा हुन्छ होइन। मौसम पनि पानी पर्ला जस्तो भइरहेछ, के हुन्छ अब हामी चाहिँ। फाइनल साथीहरू, हामी चाहिँ घरतिर हिँडेको, कपडा धोएर पनि सक्यो, घरतिर हिँड्न लाग्यो। यति बेलैमा चाहिँ पानी आयो, देख्न सक्नुहुन्छ ठुलै पानी। भिजाउँछ होला यार, मोबाइल पनि भिज्छ होला। अब त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै पनि हुनसक्छ। हुन त म घर गएर पनि देखाउँछु। अहिले चाहिँ देख्न सक्नुहुन्छ पानी चाहिँ
किनभने हाम्रो गाउँमा मान्छे पनि मरिरहनु भएको छ।
आयो। बिहान चाहिँ हामीले भिडियो चाहिँ त्यही कारणले बनाउनु पाएनौँ साथीहरू।
मान्छे मरेको भन्दैन।
हिजो राति चाहिँ एकजना हाम्रो गाउँमा नयाँ बस्ती आउनुभएको थियो होइन, उहाँ चाहिँ बित्नुभयो राति लगभग 9 बजेतिर। त्यस कारणले बिहान पनि हामीले भिडियो बनाउनु पाएनौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ यत्रो पानी आयो होइन, पानीमा हामीहरू हिँड्दैछौँ। पानीमा चाहिँ गाउँ कस्तो देखिन्छ म हजुरहरूलाई देखाउँछु।
अनि हिजो
पानीमा पनि भिडियो गर्दैछु साथीहरू, माया चाहिँ गरिदिनु पर्यो है, भिडियोमा लाइक कमेन्ट हानिदिनु पर्यो। देख्न सक्नुहुन्छ पानी पर्दाको चाहिँ भ्यू यस्तो छ हाम्रो गाउँको। मेरो बुढी पानी बोकेर हिँड्दैछ, अब घरमा पनि कराउँछन् होला।
पानी बोकेर हिँड्नु छ अरे।
ए कपडा बोकेर हिँड्दैछ, यो पानीले गर्दा म त पानी बोकेर हिँड्दैछ भन्दैछु। पानी आयो साथीहरू, अब त्यही मोबाइल चाहिँ लुगाउनु पर्ने हुन्छ, एउटा भिडियो मात्रै होइन, हामीले चाहिँ धेरै भिडियो बनाउनु अझै बाँकी नै छ।
आजको भिडियो
हामीहरूलाई चाहिँ भिजाइसक्यो। आजको भिडियो चाहिँ यति नै हुन्छ होला साथीहरू, अब चाहिँ भोलिको भिडियोमा भेटौँला।
हुन्छ
हस् त, हुन्छ।
सबैजना।